खुवाइदिने खुवाइदिने होइन र अलि त बस्नु न।
जथाभावी नफाल्ने।
जथाभावी फाल्दैन। ल चेस गरिदिउँ त लास्ट एकचोटि। ल चेस, ल ह्याप्पी बर्थडेको पार्टी है यो। You happy birthday to you. डुवाएर हाम्रो राप्ती सामुदायिक वनको डुवा लिएर यहाँ जखरा तालमा थन्काइदिँदाखेरि मेरो मन यति करक्क खान्छ नि, पुरै नगर।
अहिले हामी जखरा तालको बाहिर छौँ। अनि यहाँ चाहिँ अलिअलि चिसो चिसो फ्रुटी सुरुटी कोक सोक चटपटी सटपटी किन्दैछौँ।
नमस्ते everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ भन्नुपर्दा ठ्याक्क I think 11:30 12 बज्न लाग्छ होला। अनि चाहिँ अहिले हामी सबैभन्दाले म अनि यो एउटा अटोवाला दाइ, त्यो अटोवाला साथी, उताको दाइ, यताको सालो, अनि मेरो फ्यामिलीहरू चाहिँ कता जानुभयो है। अनि टक्क यहाँ चाहिँ उ त्यो दाइको श्रीमतीको बर्थडे छ। अनि त्यसैले चाहिँ दाइले आज हामीलाई इन्भाइट गर्नुभयो। हामी चाहिँ यतातिर आछौँ, उतातिर हुन्छौँ।
उहाँ हुनुहुन्छ।
यो चाहिँ जखरा ताल है, मेरो चाहिँ सेकेन्ड टाइममा जखरा तालको। आज चाहिँ मौसम पनि एकदम। हेलो भाइ, के छ? सन्चै छौ? मलाई चिन्यौ कि नै? चिनेनौ? अस्ति के फोटो खिच्नेको, जबरजस्ती फोटो खिचाएको थियो नि, याद आयो न? ल
यहाँ ठिक छ त बरु।
यस्तो यस्तोमा त अनि बस्ने, अन्त बस्ने ठाउँै छैन।
यहाँ ठिक छ त बरु, घाँस पनि बढी छ।
दिन्छन् क्या यतानिर बस्ने नि, प्रायः यस्तैमा बस्छ नि। टक्क भिडियो सिडियो बनाउनु हुन्छ सर लाएर। यहाँ छ नि दामी ठाउँ छ
बनाएको तामा पनि फलाइरहेछ भने यस्तो भाइरल हुन्छ।
न, यस्तो जे पायो त्यो बनाएर राम्रो राम्रो बनाउने।
तामा गाडीभित्र आएर
फोटो सोटो खिच्ने बुढो ल ल ल
ल ल ल ल
फोटो सोटो खिच्ने।
फोटो सोटो खिच्ने।
खिचिसक्यो क्या? आएन।
हाम्रो आकाश दाइले चाहिँ इन्भाइट गरेर म र मेरो श्रीमतीज्यू आहम, यता हाम्रो जुल्फे भाइ, उता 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 दाइ, होइन मस्त लाएर जखरा तालको भ्यूमा मस्त लाएर हामी चाहिँ यहाँ दिदीको बर्थडे मनाउन आएछौँ।
कहिले लुगा तोडिसक्यो।
आउन यार तिमी पनि सोल्टी यार।
बसौ न है।
चलाउनु जान्न पर्छ क्या, चलाउनुलाई।
ल दिदीको नाम खिमा हो, खिमा। त्यो नानीले आउनु च्याम्तिर
सेन्टर जोइन्ट।
होइन, त्यो पहिले थियो क्या। ए त्यो बिग्रियो, आफै बिग्रियो होइन त्यो।
त्यही माथि राख्दा हुन्छ क्या। हो त्यति है। यस्तो लाउनु पर्ने कि, यस्तो यस्तो गोलो हेरेर लगाउनु अलि त न।
दुईटा दुईटा बालेले भिडियो बनाउनु क्या।
के गरे आयो त्यस्तो? हेर त, टोपी ल्याइदिन पर्छ नि एउटा।
बुढेसकालमा म त यत्तिकै
झन् यस्तै बेलामा ऊ हुन्छ क्या दाइ, ल्याइदिन पर्छ, मेमोरी हुन्छ। मेरो बुढाले यहाँ लगाएर मलाई केक सेक कटाएको थियो, यस्तो गर्थ्यो भन्ने।
यति भयो भइहाल्यो होइन।
बनाऊ बनाऊ भिडियो बनाऊ, तिमीले पनि बनाऊ।
Day to you, happy birthday to you, happy. खै त त्यो गरेको त्यति पड्काउनु मात्रै हो। Happy birthday to you, happy birthday to you. के गरे आयो त्यस्तो यार?
मलाई के मेरो कपडा
ल खै त ताली बजा केक काटेको खै दिदीले। ल पहिला सुरुमा त बुढालाई खुवाइदिने होला नि। यो फर्र उडेको होइन, उड्यो यो।
हुन्छ।
ओके ल, ह्याप्पी बर्थडे टु you. खुवाइदिने क्या, खुवाइदिने खुवाइदिने होइन र अलि त बस्नु न।
जथाभावी नफाल्ने।
जथाभावी फाल्दैन।
अलि नजिक बस्नु भयो नि क्या दाइ र दिदी, टाढा टाढा बस्नु भयो क्या। कसको कहाँ म खान्छु त, त्यस्तो खान्न नि। फोहोर नगरिदिउँला, फोहोर सबै एकै ठाउँ हालिदिनुपर्छ, 500 जरिमाना तिर्नुपर्छ फेरि। पानी त उहाँ छ क्या, पानी त उनीहरू छ। होइन त्यो त पर्दैन, ठुल्ठुला फोहोरहरू भरि गरिदिनु भएन क्या। Happy moment.
एकछिनमा पहिला के खाएको ल।
कहिले हो त तिम्रो ब्याग? कमेन्टमा टक्क हाम्रो दिदीलाई सबैले ह्याप्पी बर्थडे भनिदिउँ है। दिदी फर्स्ट टाइम हो बर्थडे मनाउनु भएको, कति वर्ष पुग्नु भयो त? 30।
अब तिमीलाई र बालरामलाई बहिनीलाई भयो। कुन बेडी हो?
टेन्सन होला फेरि।
त्यसलाई अगाडि बस्नु छिमेकीलाई।
ताली मारिदिनु नि दुईटा।
खोइ त भाइलाई फेरि।
भयो भयो नि,
हो यो दुईजनालाई गर आधी आधी।
अनि छ नि भिड लाग्ने
बिगिहाल्यो
फेरि यसै हालिदिनु।
भयो दिदी हामीलाई
एउटा उसले त खाएको छैन।
अहिले
ल भाइ होइन
ल
बुढो वाले खानु।
अगाडि क्यामेरा भइरहेको छ नि
अब यो चटपटे यसमा हालिदिनु। मेरो त आज अर्को खाले
पानी
टुबेट महँगो रहेछ यहाँ।
कति बजी यहाँ त ऊ यो यस्तो कति हो?
550 कति भन्नु यार, होटलमा त 500 रुपियाँ खाइन्छ। हिजो मैले 5वटा खाएर गएँ निकुञ्ज।
अब यहाँ त यस्तो भएर हो त भाइ,
मोरालाई 500।
यो त जाति सस्तो खाले हो।
यस्तो भएर पो त अब घुम्ने टुरिस्ट एरिया भएपछि हो क्या, अब महँगो बढाइहाल्छ नि, घुम्ने ठाउँ छ क्या होइन।
टुरिस्ट एरिया हो।
म त माया घुम्ने ठाउँ होइन, फेरि म बाहिर जस्तो यहाँ अलिक महँगो पाइन्न त
त्यस्तो महँगो भन्न पाइन्न नि हौ।
होइन साथी, नाति कहाँ जानुभयो के?
नपाइने,
आउनुभयो।
मलाई के राख्दैन।
कति कान्छी हौ?
बिना चाहिँ सान्ध्या सोल्टी त्यस्तो किन गरे आयो यार तिमी सोल्टीले?
गिलास दिनु त सबैको।
नाति यत्नै बस्नु
चेस
हो। यो यस्तो गरौँ न, त्यो पानी छ होला, यता हालिदिनु न।
चेस
म त्यो अलिक धेरै लिउँ भनेको अहिले।
रमाइलो भइरह जे होस् होइन, टक्क लाएर सालाजी यता बसिहालौँ के, यो लन्डन आइस खानु।
ल यिन त लाटो पो छ नि त है।
हामी भयो त्यो तिनजनालाई।
चाहिँ अहिले बर्थडे सड्डे खाएर भ्याइसक्यौँ। अनि यहाँ चाहिँ सरसफाइ हुन ला, किन भनेपछि हामीले आफै फोहोर गरेको, हामी आफै चाहिँ सफा गर्छौँ, सबैले त्यही गर्नु ला, किनकि सफा राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ। सो हामी चाहिँ आज यति फोटो खिच्यौँ, यति फोटो खिच्यौँ, यति रमाइलो भयो नि, कुरै नगरौँ होइन। यो हाम्रो सामुदायिक वनको डुवा चाहिँ यस्तो बिचरा यस्तरी थन्किएको देख्दा नि मलाई यति पीडा हुन्छ नि, यति पीडा हुन्छ, कुरै नगरौँ कि साथीहरू यार। यो डुवा यार हाम्रो राप्ती सामुदायिक वनको डुवा लिएर यहाँ जखरातालमा थन्काइदिँदाखेरि मेरो मन यति करक्क खान्छ नि, कुरै नगरौँ क्या साथीहरू यार। यो डुवाको लागि हामीले यति मिहिनेत गरेको थियौँ नि, यति मिहिनेत गरेको थियौँ, आखिरमा कस्तो मन करक्क खान्छ होला। भाइ यो मेरो डुवा थाहा कि नै? यो मेरो डुवा हो कि पत्ता न तिमीले? भाइले पत्ता नने यार, के गर्ने, बनाइदिन्छु। ल ल अहिले चाहिँ हामी टक्क लगाएर जखरातालदेखि बाहिर निस्किसक्यौँ। अनि ट्याक्क फोटोसोटो टन्नै मोज मस्ती गऱ्यौँ।
यहाँ राख्यो कानमा।
त्यहाँपछि यहाँ चाहिँ हाम्रो हल्का फुल्का नास्ता पानी हुँदैछ, गर्मी भइसकेको छैन।
रेड लेभल खाँदैछौँ रेड लेभल हान्दैछौँ।
कुन मेरो यो होइन? ल चेस, अन्त चेस है। ल टक्क लगाएर उतातिर पनि भयङ्कर हुँदैछ।
हो यो सही लागेको। येल्लो लेभल खाँदैछौँ भन् क्या। येल्लो भन्ने पिङ्क लेभल हो रेड त रातो हुनुपर्ने नि त, अनि पिङ्क होइन येल्लो लेभल।
कहाँ येल्लो होला र रेड लेभल होला, Yellow level.
मेसेजहरू सेन्ड गर्दैछ है।
सो अहिले चाहिँ हामी टक्क जगेरा तालदेखि टक्क निन्जा होटलमा आयौँ होइन। अनि यहाँ चाहिँ नास्ता पानी हुँदैछ। अनि उतातिर फेरि हाम्रो फ्यामिली बसिरहन्। ल ल ल राखिदिनु राख्नु। अझ यहाँ दुईवटा पुगेन त तपाईँले मिजुलाई नि। ए ल भयो त्यसो भने त। सो यहाँ चिली चिकन पनि आइसक्यो है, टक्क लगाएर देख्न सक्नुहुन्छ। म चाहिँ देखिन्न किनकि म क्यामराम्यान हो है। खानु खान्दै हामी चाह्यौँ त। ल चेस गरिदिउँ त लास्ट एकचोटि। ल चेस, ल ह्याप्पी बर्थडेको पार्टी है यो। ल चेस। बियर होइन नि फेरि, स्ट्रिङ हो, string, string, string energy drink.
I'm inspired by thirst. I'm inspired.
टक्क लाएर त्यो दाईको बुढीको यानि कि त्यो दिदीको चाहिँ बर्थडे सर्डे टक्क लाएर मनाएर घर आइपुग्यो होइन। अनि फेरि उता दाइले निन्जामा जाऊँ भने उतै नास्ता पानी खाइयो। अनि कस्तो यार मासु नखाम भन्छु, मासु खान मन लाग्छ। अनि टक्क यस्तो फेरि मासु खायो भने चाहिँ मलाई हेर्नु न यस्तो गालैभरि एलर्जी भएर मा औडा हुन्छ कि अबदेखि नखाने भनेर मा खान्न होला जस्तो लाग्छ। फेरि खान मन लाग्छ मासु देखेपछि, मा यस्तो भयो नि त पुरै एलर्जी भएर। कस्तो रातो रातो भएको न। यो टी सर्ट त मेरो हो क्या यार, त्यस्तै छ त। 3 दिनसम्म म नुहाएको छैन, औडा फोरी भएको छु। अहिले चाहिँ टक्क लाएर दारी सारी फाल्ने, अब चाहिँ टक्क लाएर झ्यामझुम नुहाएर आजदेखि मासु एक हप्तालाई बन्द। त्यहाँ फेरि त्यो भन्छु फेरि खान मन लाग्छ के मासु देखेपछि, त्यही त अनि नराम्रो बानी फेरि यार।
मैले कस्तो राम्रो बनाएको छु खाने।
म अब खान्न, म अगाडि आइसकेको छु अहिले। हाम्रो श्रीमतीज्यू चाहिँ अहिले भाँडा माझेर आइसक्नु भएको होइन, टक्क लाएर। कुन पोज हो कि यो? ओहो पोज खतरा। Thank you so much everyone watching this video. Don't forget to subscribe. Bye bye. Next vlog भेटौँला।